प्रमुख राजनीतिक शक्ति एमालेद्वारा एकै दिन दल दर्ता र संसद पुनर्स्थापनाका लागि रिट निवेदन। चुनावलाई लिएर आशंका नगर्न सरकारको आग्रह। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान शुरू। महिलालाई सरकारी नियुक्तिमा प्राथमिकता दिने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता। भारतसँगको टकराव झेलिरहेको पाकिस्तान भू राजनीतिमा बलियो बन्ने संकेत। अमेरिकासँगको बदलिदो सम्बन्ध मुख्य कारण। र एनपीएल क्रिकेटमा काठमाडौँ गोर्खासद्वारा लुम्बिनी लायन्स सामु 158 रनको लक्ष्य पेश।
अन्तरिम सरकार र फागुन 21 गतेका लागि निर्धारित चुनावप्रति विमति राख्दै आएको प्रमुख राजनैतिक शक्ति एमाले एकै दिन दल दर्ता र संसद पुनर्स्थापनाका लागि रिट निवेदन दिएको छ। तत्कालीन सत्ता गठबन्धनको नेतृत्वकर्ता एमाले प्रतिनिधि सभा पुनर्स्थापना र प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति खारेजीको मागसहित सर्वोच्च अदालतमा रिट दायर गरेको छ। एमालेका तत्कालीन मुख्य सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले हस्ताक्षर गरेर अदालतमा रिट निवेदन पेश गरिएको हो। बर्तौलाले संसद पुनर्स्थापनाको मागसहित रिट दायर गरिएको बताउनुभयो।
सिङ्गो संसदीय दलको सम्पूर्ण सदस्यहरूको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग सहितको रिट निवेदन अहिले हामीले दायर गरेर आएका छौँ। संवैधानिक परीक्षणको प्रक्रियामा हाम्रो दलको निर्णयलाई हामीले रिट निवेदन दायर सँगसँगै त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ।
प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्ने संवैधानिक आधार नभएको र प्रधानमन्त्री कार्कीको नियुक्ति संवैधानिक नभएको जिकिर एमाले रिटमा गरेको छ। संसद मार्फत प्रधानमन्त्री बनाउनु पर्ने माग समेत गरिएको बर्तौलाले जानकारी दिनुभयो।
अर्को महत्त्वपूर्ण कुरा भनेको यो सरकार असंवैधानिक ढङ्गबाट नियुक्ति भएको छ, प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक ढङ्गबाट भएको छ। संसदको सदस्य नभएको व्यक्ति देशको प्रधानमन्त्रीका रूपमा हाम्रो संविधानले स्वीकार गर्दैन। संसदबाट पनि होइन, सडकबाट जुन ढङ्गबाट सरकारको गठन भयो यसलाई पनि यो निर्णय बदर गरिनुपर्छ र संसद मार्फत नै सरकार निर्माणको प्रक्रियालाई अगाडि बढाउने कुरालाई पनि हामीले माग गरेका छौँ।
संसद पुनर्स्थापनाको मागसहित अदालत जाने एमाले पहिलो दल बनेको छ। अर्को प्रमुख दल नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापनाका लागि हस्ताक्षर सङ्कलन गरे पनि अदालतमा रिट भने अघि बढाएको छैन। यसअघि विभिन्न कानुन व्यवसायीले प्रतिनिधि सभा विघटन विरुद्ध दायर गरेका 16वटा रिट निवेदन सर्वोच्चमा विचाराधीन छन्।
एमाले चुनावी प्रयोजनका लागि दल दर्ता गर्न तोकिएको समयसीमा सकिने अघिल्लो दिन निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको छ। एमाले केन्द्रीय निर्वाचन विभागका प्रमुख नीरज आचार्य सहितका नेताहरूले आयोगमा पुगेर दल दर्ताका लागि निवेदन दिएका हुन्। एमाले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि यसअघि नै दल दर्ताका लागि निवेदन दिइसकेको थियो। यसैबीच राप्रपाले समेत आयोगमा दल दर्ताको निवेदन दिएको छ। आयोगका अनुसार आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आज अपराह्न 67वटा पार्टीले चुनावी प्रयोजनका लागि दल दर्ताको निवेदन दिएका छन्। दल दर्ता गर्ने समय सीमा भोलि सकिँदैछ।
सरकारले फागुन 21 गतेका लागि निर्धारित निर्वाचन लिएर आशंका नगर्न आग्रह गरेको छ। निर्वाचनप्रति विमति राखेका पार्टीले पनि दल दर्ताका लागि निवेदन दिइसकेको र अन्य तयारी समेत अघि बढेकाले चुनावी माहौल बन्दै गएको सरकारको भनाइ छ। मन्त्रीपरिषदको बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले सबै दल निर्वाचनका लागि तयार भइसकेको बताउनुभयो।
अब त के आशंका रहेन भने अब सबै राजनैतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनैतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो।
मन्त्री खरेलले उत्साहजनक रूपमा मतदाता नामावली दर्ता भएको र सुरक्षा प्रबन्ध मिलाउने कार्य अघि बढेको बताउनुभयो। उहाँले भन्नुभयो,
मतदाता नामावली दर्ता गरेर 8 लाख भन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके, सुरक्षा निकाय पुरा तम तयारी, सुरक्षा योजना तयार भइसकेको छ। यहाँहरूलाई जानकारी गरौँ, निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर सुरक्षा निकायले तत्तत निकायमा चाहिँ नि त्यो योजना चाहिँ नि पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ। अब चुनावको चाहिँ नि वातावरण झन प्रगाढ र चाहिँ थप स्पष्ट गइसकेको कुरा म तपाईँलाई निवेदन गर्छु।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारको अर्जुन दृष्टि निर्वाचनमा भएको बताउनु भएको छ। निर्धारित मितिमा चुनाव गरी निर्वाचित सरकारलाई नेतृत्व हस्तान्तरण गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। भैरहवामा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले चुनाव हुँदैन भन्नेहरूलाई सरकारले काम र भूमिकाबाट जवाफ दिने बताउनुभयो। उहाँले चुनावबारे अभिव्यक्ति दिँदा गम्भीर हुन दलका नेताहरूलाई आग्रह समेत गर्नुभएको थियो।
एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यही मंसिर अन्तिम साता हुने महाधिवेशनमा अध्यक्षका लागि प्रतिस्पर्धा गर्ने घोषणा गर्नुभएको छ। अघिल्लो साता पार्टी सचिवालय बैठकमा आफू नयाँ नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने जानकारी गराएका पोखरेलले आज वक्तव्य जारी गर्दै अध्यक्षमा लड्ने घोषणा गर्नुभएको हो। 4 पृष्ठको वक्तव्यमा उहाँले कुनै व्यक्ति विशेषलाई लक्षित गरेर आफ्नो उम्मेद्वारी नहुने समेत बताउनु भएको छ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीले तेस्रो कार्यकालका लागि प्रतिस्पर्धा गर्ने तयारी गरेका बेला पोखरेलले उहाँलाई चुनौती दिन लाग्नु भएको हो। वरिष्ठ उपाध्यक्ष पोखरेलले औपचारिक कार्यक्रम गरेर उम्मेद्वारी घोषणा गर्ने भनिए पनि केही दिनका लागि थाती राखिएको बताइएको छ। अध्यक्ष ओलीले पोखरेलको उम्मेद्वारी घोषणा कार्यक्रमलाई लिएर असन्तुष्टि जनाएपछि पोखरेलले वक्तव्य मार्फत अध्यक्षमा उठ्ने घोषणा गर्नुभएको एक नेताले बताए। पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा प्यानल नै बनाएर वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्षमा प्रतिस्पर्धा गर्न लाग्नु भएको हो।
हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। महिला र बालबालिका विरुद्ध हुने डिजिटल हिंसा अन्त्य गर्न एकजुट हौँ भन्ने नारासहित अभियान सुरु भएको हो। अभियानका क्रममा नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरिएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने बताउनु भएको छ। काठमाडौँमा एक समारोहका बीच लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा बोल्दै प्रधानमन्त्री कार्कीले महिलालाई प्राथमिकताका साथ सरकारी नियुक्ति र बढुवामा प्रश्रय नदिए आफूमाथि नै प्रश्न चिन्ह खडा हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
महिलाको ठाउँ छ, स्थान छ, नियुक्ति हुने कुरा छ भने त्यहाँ पनि हामीले प्रश्रय चाहिँ दिएको छ। अबका दिनमा पनि हामी भेटेसम्म चाहिँ हामी प्रयास चाहिँ गर्छौँ, किनभने यतिखेर महिलालाई हामी नै बसेर प्रोत्साहन गरेनौँ भने त गाह्रो पर्छ, कठिन हुन्छ। एउटा भन्ने कुरा पनि आउँछ, किन गरेन भन्ने आउँछ। तर जहाँनिर महिलाको उपदेयता छ, जहाँनिर महिलालाई अग्रणी खण्डमा ल्याउन सकिन्छ, त्यहाँ चाहिँ हामी पनि प्रश्रय दिन्छौँ।
सन् 1980को दशकदेखि नै विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएकोमा सन् 1999मा संयुक्त राष्ट्रसङ्घले अनुमोदन गरेपछि महिलामाथि हुने हिंसा विरुद्धको विभिन्न अभियान सुरु भएको हो।
त्रेता युगमा मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज राम सीताको पूजा आराधना गरी विवाह पञ्चमी पर्व मनाइएको छ। मिथिलाको प्राचीन राजधानी जनकपुरधाममा भगवान सीता र रामको विवाह महोत्सव आयोजना गरियो। जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका छन्। महोत्सव हेर्न नेपाल र भारतका विभिन्न स्थानबाट श्रद्धालु भक्तजन जनकपुर पुगेका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
भारत प्रशासित कश्मीरको पहलगाममा आतंकवादी हमलापछि भारत पाकिस्तान बीच विवाद चर्किएर युद्ध भयो। 4 दिन सीमामा भएको गोली बारुद र लडाकु विमान आक्रमणपछि अमेरिकाको हस्तक्षेपमा युद्धविराम भए पनि त्यसका बाछेटा अझै हटेको छैन। यस्तो परिस्थितिमा अमेरिका लगायत देशको सद्भावका कारण पाकिस्तान भूराजनीतिक मामिलामा विगतको तुलनामा बलियो बन्ने संकेत देखिएको छ।
The nine lives of पाकिस्तानमा डेक्ल्यान वाल्स लेख्छन्, सुन्नी समुदाय बाहुल्य भएको समाजमा पाकिस्तानको पिता भनेर चिनिने मोहम्मद अली जिन्ना भने सिया समुदायका थिए। उनले पार्सी समुदायकी महिलासँग विवाह गरेका थिए भने उनकी छोरी क्रिस्चियन थिइन्। लहलहैमा राजनीतिमा होमिएका जिन्नालाई सन् 1940को दशकसम्म स्वतन्त्र पाकिस्तान चाहिएको छ कि छैन भन्नेसम्म पनि थाहा थिएन। पाकिस्तानको उदयबारे चर्चा गर्ने क्रममा वाल्सले यस्तो टिप्पणी गरेका हुन्। सन् 1947 अगस्त 14को मध्यरातमा ब्रिटिस राजबाट मुक्त भएर पाकिस्तानको जन्म भएको थियो। पाकिस्तान स्वतन्त्र भए पनि भारतसँग उसको टकराव कायमै रह्यो। मुस्लिम समुदायको आफ्नै मुलुक बनाउने सपना देखेर सुरु भएको अभियानको नेतृत्व जिन्नाले गरे, उता भारतको नेतृत्व जवाहरलाल नेहरू र महात्मा गान्धीले गरे। आफ्नो देशबाट पाकिस्तानमा जान चाहने मुस्लिमलाई अनुमति दिने र पाकिस्तानबाट आउन चाहने हिन्दूलाई भारत प्रवेशका लागि अनुमति दिन नेहरू र गान्धी बीच सहमति भयो। तर पार्टिसनको नामले चिनिने सो बसाइसराईमा धार्मिक हिंसाका कारण धेरै हिन्दू र मुस्लिम मारिए। त्यस बेलादेखि जारी भारत पाकिस्तान द्वन्द्व आज पर्यन्त कायमै छ। बेलायतले पन्जाब र काश्मीर राज्यका हिस्सा भारत र पाकिस्तानमा बाँडिदिएपछि काश्मीरलाई लिएर भारत र पाकिस्तान बीच लडाई भइरहने गर्छ। पाकिस्तान र भारत बीच अहिलेसम्म 5 पटक लडाई भइसकेको छ। सन् 1947मा काश्मीर क्षेत्रलाई लिएर भएको लडाई सन् 1948मा सकिएको थियो। यद्यपि सन् 1949मा युद्धविराम भङ्ग भएपछि यी दुई मुलुकले काश्मीरमा छुट्टा छुट्टै प्रशासन स्थापना गरेका थिए। त्यसपछि सन् 1965मा पाकिस्तानले अपरेसन चलाएपछि काश्मीरमा उत्पन्न विवाद एक वर्षपछि सम्झौता मार्फत सकियो। तर सन् 1971मा तत्कालीन पूर्वी पाकिस्तानी र हालको बंगलादेशको स्वतन्त्रताको माग गर्दै भारत पाकिस्तान बीच फेरि युद्ध भयो। अन्ततः बंगलादेश स्वतन्त्र राज्य बन्यो। सन् 1999मा भारतको रणनीतिक क्षेत्रका रूपमा कारगिलमा यी दुई मुलुकबीच युद्ध भयो। त्यसपछि सन् 2025 अप्रिल 22मा काश्मीरको लाइन अफ कन्ट्रोल LOC नजिक काश्मीर पहलगाममा आतंकवादी हमला हुँदा 26 जना मारिए। त्यसपछि भारतले मे 7 देखि 10 तारिकसम्म सिन्दूर अपरेसन गर्दै पाकिस्तानका 9 क्षेत्रमा आतंकवादीको इलाका लक्षित गर्दै आक्रमण गर्यो। युद्ध कतिसम्म चर्कियो भने दुवै मुलुकले एक अर्काका स्थलदेखि हवाई सबै आवागमन बन्द गरे र कूटनीतिज्ञलाई समेत आफ्ना देशबाट निस्कन आदेश दिए। अन्तत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेपमा भारत पाकिस्तान बीच युद्ध विराम भयो, तर युद्धको बाछिटा अझै कायमै छ। आन्तरिक मुद्दाले सबैजसो दक्षिण एसियाली मुलुक प्रभावित भएका बेला भारत र पाकिस्तानको तनावले क्षेत्रीय अस्थिरतालाई बढाउने चिन्ता व्यक्त भएका छन्। श्रीलंकामा तत्कालीन राष्ट्रपति गोटाबाय राजपाक्षेको सत्ताच्युत, बंगलादेशमा शेख हसिना सरकारको पतन र नेपालमा जेनजी आन्दोलनको विद्रोहपछि नयाँ राजनीतिक परिदृश्य दक्षिण एसियाका पछिल्ला घटनाक्रम हुन्। यो सँगै पाँचौं पटक भारत पाकिस्तान युद्ध र नेपालसहित मालदिप्स, बंगलादेश, श्रीलंकासँग चिसिएको कूटनीतिक सम्बन्धले भारतलाई केही दबाव दिएको छ। आर्थिक र राजनीतिक संकटले गाँजिरहेको पाकिस्तानमा कुनै पनि बेला श्रीलंका वा बंगलादेश जस्तो संकटमा पर्न सक्ने आकलन गरिरहँदा पाकिस्तान भारतसँग युद्धमा होमियो। सो युद्धमा पाकिस्तानको कूटनीतिक शक्ति र सामर्थ्यको राम्रै परीक्षा भएको छ। भारत पाक युद्धको केही समय अघि नै मेमा अमेरिकाले पाकिस्तानका 19 निजी कम्पनीलाई असुरक्षित आणविक मिसाइल कार्यक्रम गरेको भन्दै प्रतिबन्ध लगाएको थियो। त्यति मात्र नभई अमेरिकाले पाकिस्तानको लागि भिसा कडाइका साथै आफ्ना नागरिकलाई पाकिस्तान यात्रा नगर्न ट्राभल एडभाइजरी जारी गरेपछि अमेरिका पाक सम्बन्धमा चिसोपना आएको सजिलै बुझ्न सकिन्थ्यो। त्यसमाथि भारतसँग युद्ध भएपछि पाकिस्तान झनै अप्ठ्यारो पोजिसनमा परेको अनुमानको ठिक विपरीत पाकिस्तानले आफू अनुकूल भू राजनीतिक परिस्थिति सिर्जना गरेको छ। दबावबीच पाकिस्तानले अमेरिकासँगको बिग्रिएको सम्बन्ध सुधारेको छ। विज्ञहरूका अनुसार पाकिस्तान र अमेरिकाको कहिले मित्रता त कहिले शत्रुतापूर्ण सम्बन्ध कुनै नयाँ होइन। सन् 1950को दशकमा पनि शीत युद्धकालीन समयमा अमेरिकाले पेसावरमा गोप्य सैन्य बेस राखेको थियो। सन् 1980को दशकमा अफगानिस्तानबाट तत्कालीन सोभियत युनियनको उपस्थितिलाई हटाउन अमेरिका र पाकिस्तान एक भएर लागेका थिए। तर सन् 1989मा अफगानिस्तानमा विजयको एक वर्षपछि अमेरिकाले पाकिस्तानमा आणविक कार्यक्रम सम्बन्धी प्रतिबन्ध लगाएको थियो। यद्यपि त्यसको 8 वर्षपछि भारतसँग भएको आणविक औजारको उत्तर दिन पाकिस्तानले आणविक परीक्षण गरी छाड्यो। समयक्रममा सन् 2001मा न्युयोर्कमा ट्विन टावरमा भएको आतंकवादी हमलापछि तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले सुरु गरेको आतंकवाद विरुद्ध अभियानमा पाकिस्तानले समर्थन गर्यो। अफगानिस्तान विरुद्धको युद्धमा अमेरिकालाई पाकिस्तानको साथ चाहिएको थियो। ओसामा बिन लादेनको खोजीमा अमेरिकाले कराची हुँदै आफ्ना गतिविधि अगाडि बढायो, जसमा पाकिस्तानले F-16 लडाकु विमान र अरबौं डलर सहयोग पनि पायो। यो विगतको घटना थियो। तर ओसामा बिन लादेन 8 वर्षपछि अफगानिस्तानमा नभई पाकिस्तानमा भेटिएपछि बिग्रिएको सम्बन्ध अहिले पुनः सुमधुर भएको छ। अमेरिकाले भारत पाक युद्धमा पाकिस्तानको पक्ष लिनु र पाकिस्तानका प्रधान सेनापति एवं फिल्ड मार्शल असिम मुनिरसँग 3 महिनाका दौरान 2 पटक भेट्नुले उनीहरू बीचको सम्बन्धमा सुधारका संकेत देखिएका छन्। गत जुन 18मा राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो पटक मुनिरसँग भेटेपछि दोस्रो पटक सेप्टेम्बर 25मा उनलाई पुनः ओभल अफिसमा भव्य स्वागत गरेका थिए। त्यसको सन्देश दिल्लीमा पक्कै गएको छ। कतिसम्म भने ट्रम्पले खुलेरै मुनिरको प्रशंसा र प्रधानमन्त्री शहबाज शरीफलाई व्हाइट हाउसमा भेट तथा इजरायल गाजा युद्ध विरामका लागि उनले राखेको प्रस्तावलाई विश्व मुस्लिम सहमतिको रूपमा लिँदै ट्रम्प प्रशासनले सहर्ष स्वीकारेको थियो। यसैबीच सेप्टेम्बर 17मा साउदी अरबले रणनीतिक साझेदारको रूपमा पाकिस्तानसँग द्विपक्षीय रक्षा सम्झौता गर्यो। यसले पश्चिम एसिया सुरक्षामा पाकिस्तानको स्थितिलाई बलियो बनाएको छ। यता चीनले पाकिस्तानलाई फलाम जस्तै दरिलो साथी तथा सबै मौसमको साथी भन्दै प्रशंसा गरेर पाक चीनको सम्बन्धको गहिराई प्रष्ट पारेको छ। फेरि भारतसँगको हालैको युद्धपछि चीन इरानले खुलेरै पाकिस्तानको समर्थनमा बोलेका थिए। यता भारतले सिन्दूर अपरेसनको सार्थकता प्रमाणित गर्न 7 सर्वदलीय प्रतिनिधि मण्डल पठाएको थियो। 32 मुलुकमा भ्रमण गरेको सो टोलीले ती मुलुकबाट त्यस्तो कुनै समर्थन जुटाउन सकेन। यस्तै भारतले अहिलेसम्म पहलगाममा भएको आतंकवादी हमलामा कसले र कसरी गर्यो भनेर स्पष्ट नाम किटान गर्न सकेको छैन। उल्टै ट्रम्पले बारम्बार आफूले भारत पाक युद्ध मिलाएको उद्घोष गरिरहे र काश्मीर विवाद सल्ट्याउन अमेरिका तयार रहेको भन्दै पहिलो पटक काश्मीरको विषयलाई आन्तरिक नभई अन्तर्राष्ट्रियकरण समेत गरिदिए। यी सबै पछिल्ला रणनीति हेर्दा पाकिस्तानले आफूलाई दरिलो भू राजनीतिक खेलाडीको रूपमा उभ्याएको छ। आन्तरिक लोकतन्त्र बलियो बनाउन र राजनैतिक संकटसँग जुधिरहेको पाकिस्तानको भू राजनीतिक उपस्थिति भने क्षेत्रीय रूपमा बलियो बन्दै गएको देखिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्था अब राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता हुनुपर्ने भएको छ। सहकारी संस्था नियमनका लागि स्थापना भएको प्राधिकरणले दर्ताका लागि आह्वान गरेको हो। सहकारी संस्थाहरू अनलाइन मार्फत प्राधिकरणमा दर्ता हुनुपर्नेछ। त्यसका लागि प्राधिकरणले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 पहिलो संशोधन जारी गरेको छ। मापदण्ड अनुसार सहकारी संस्था दर्ताका लागि प्राधिकरणले भोलि अनलाइन पोर्टल सार्वजनिक गर्दैछ। सो प्रणाली सार्वजनिक भएपछि मात्र सहकारी संस्थाका लागि दर्ताका लागि दिइएको अवधि गणना शुरू हुनेछ। प्राधिकरणमा दर्ता गर्दा सहकारी संस्थाले शुल्क तिर्नुपर्नेछ।
जेनजी विद्रोहपछि नेपालीलाई भिजिट भिसामा समेत कडाई गर्दै आएको युएईले पछिल्लो समय केही लचकता देखाएको छ। युएईले सुरुमा भिजिट भिसाका साथै कामदार भिसामा समेत रोक लगाएको थियो। अध्यागमन विभागका निर्देशक टीकाराम ढकालले नेपालीका लागि युएई भिसामा धेरै लचकता देखाएका कारण हाल केही समस्या नरहेको बताउनुभयो। नेपालबाट श्रम स्वीकृति लिएर दैनिक औसत 752 नेपाली युएई जाने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। सो तथ्याङ्क अनुसार वैदेशिक रोजगारमा जाने मध्ये सबैभन्दा धेरै युएई जाने गरेका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिना साउनदेखि कार्तिकसम्ममा 80,901 जनाले युएईमा रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। कामदार भिसामा युएई जाने मध्ये 90% हाराहारीमा संस्थागत प्रक्रियाबाट जाने गरेका छन्।
सरकारले बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन 2082 स्वीकृत गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले सो मार्गदर्शन स्वीकृत गर्नुभएको हो। मार्गदर्शन स्वीकृत गर्दै मन्त्री घिसिङले अन्तर्राष्ट्रिय स्तरमा बाँसको भवन डिजाइन तथा निर्माण प्रविधि सम्बन्धमा भएका अध्ययन र अनुसन्धानबाट हासिल भएका तथ्य, ज्ञान र मापदण्डलाई आधार बनाएर मार्गदर्शन बनाइएको बताउनुभयो। सो मार्गदर्शनलाई कार्यान्वयनमा ल्याउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहमा परिपत्र गरिने जनाइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको दक्षिण पूर्वी खोस्त प्रान्तमा पाकिस्तानी सेनाले गरेको बम आक्रमणमा 9 बालबालिकासहित 10 जनाको मृत्यु भएको छ। गुरबोज जिल्लामा गरिएको आक्रमणमा सो हताहत भएको तालिबान प्रशासनका प्रवक्ता जबीहुल्लाह मुजाहिदलाई उल्लेख गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो क्षेत्रका स्थानीयको घरमा समेत आक्रमण भएको समाचारमा जनाइएको छ। पाकिस्तानले उत्तर पूर्वी कुनार र पूर्वी पाटकी प्रान्तमा समेत हवाई आक्रमण गरिरहेको अफगान अधिकारीहरूले जनाएका छन्। सो विषयमा पाकिस्तानले भने कुनै प्रतिक्रिया जनाएको छैन।
सन् 2024मा 50,000 बढी महिलाहरूको परिवारका सदस्यबाट हत्या भएको पाइएको छ। संयुक्त राष्ट्र संघको लागू पदार्थ तथा अपराध कार्यालयले महिला विरुद्धको हिंसा उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले सो तथ्याङ्क देखाएको हो। प्रतिवेदन अनुसार यो प्रत्येक 10 मिनेट एक तथा प्रतिदिन औसतमा 137 जनाको हत्या हुने गरेको पाइएको छ। समग्रमा गत वर्ष विश्वभर 83,000 महिला तथा युवतीहरूको जानाजान हत्या गरेको पाइएको थियो। सो मध्ये 60% हत्याका घटनामा परिवारका सदस्य नजिकका व्यक्तिहरू संलग्न रहेको प्रतिवेदनले जनाएको छ। राष्ट्रसंघीय निकायका अनुसार कतिपय देशहरूमा तथ्याङ्क संकलन गर्ने प्रणाली कमजोर रहेकाले आधिकारिक तथ्याङ्क अझै आउन सकेको छैन। आर्थिक अस्थिरता, द्वन्द्व, जबरजस्ती विस्थापन जस्ता कारण महिलाहरू जोखिममा पर्ने गरेको सो क्षेत्रका जानकारहरूले विश्लेषण गरेको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
कोलगेट म्याक्स फ्रेस, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
काठमाडौँ जारी नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा काठमाडौँ गोर्खाजले लुम्बिनी लायन्सलाई 158 रनको लक्ष्य दिएको छ। जवाफी ब्याटिङमा आएको लुम्बिनीले यो समाचार तयार पार्दासम्म 13.5 ओभरको खेल सकिँदा 7 विकेटको क्षतिमा 87 रन बनाएर खेलिरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको गोर्खाजले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 157 रन बनायो। गोर्खाजका कप्तान करण केसीले 34 रन बनाउँदै not out रहे। यस्तै आकाश त्रिपाठीले 32 तथा सन्तोष यादवले 26 रन जोडे। लुम्बिनीका रुबेन ट्रम्पलम्यान, शेर मल्ल, कप्तान रोहित पौडेल र गुलबदिन नाइबले समान 2-2 विकेट लिए। दुवै टोली दोस्रो जितको खोजीमा छन्।
र नेपाल क्रिकेट संघ क्यानले नेपाली दृष्टिविहीन महिला क्रिकेट टोलीलाई सम्मान गरेको छ। भारत र श्रीलंकामा संयुक्त रूपमा सम्पन्न भएको पहिलो संस्करणको T20 दृष्टिविहीन महिला विश्वकप क्रिकेटमा नेपाल उपविजेता बनेको थियो। नेपाल फाइनलमा भारतसँग 7 विकेटले पराजित भएको थियो। टोली हिजो मात्र स्वदेश फर्किएको हो। लगतै क्यानले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्मान गर्दै दृष्टिविहीन क्रिकेट संघ क्याबलाई 10 लाख रूपैयाँ सहयोग गरेको हो। क्यानका सचिव पारस खड्काले टोलीलाई चेक हस्तान्तरण गरेका थिए। महिला टोली हिजो स्वदेश फर्किएका थिए। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।